नेपालमा नै अवसरको पहिचान गर्न युवा विद्यार्थीहरूलाई प्रधानमन्त्री कार्कीको आह्वान। मुलुकमा देखिने तमाम व्यथितिबाट नभागी आफै डटेर सामना गर्न सुझाव। आसन्न निर्वाचनमा पनि पुराना र अनुभवी राजनीतिक खेलाडी मैदानमा आफ्नो राजनीतिक पकड जोगाउन कडा चुनौती। समयमा नै दाबी भुक्तानी नहुँदा स्वास्थ्य बीमा संकटमा, स्वास्थ्य बीमामा व्यापक दुरुपयोग भएको स्वास्थ्य मन्त्री गौतमको भनाई। अफगानिस्तानमा भारी हिमपात र मुसलधारे वर्षाले व्यापक विनाश, 61 जनाको मृत्यु, 110 भन्दा बढी घाइते। र काठमाडौँमा जारी एन्फा राष्ट्रिय लिग फुटबल प्रतियोगितामा एफएफ क्लब विजयी, सङ्कटा क्लब 2-1 को गोल अन्तरले पराजित। सगरमाथा समाचारमा स्वागत छ, म दीक्षा राई। अब समाचार विस्तारमा। प्रधानमन्त्री सुशीला कार्कीले नेपालमा नै अवसरको पहिचान गर्न युवा विद्यार्थीहरूलाई आह्वान गर्नुभएको छ। आइतबार काठमाडौँमा आयोजित नेपाल खुल्ला विश्वविद्यालयको पहिलो दीक्षान्त समारोहलाई सम्बोधन गर्दै प्रधानमन्त्री कार्कीले स्वदेशमा नै बसेर मुलुक बनाउनु पर्ने भन्दै नेपालमा नै अवसरको पहिचान गर्न युवा विद्यार्थीहरूलाई आह्वान गर्नुभएको हो। उहाँले मुलुकमा देखिने तमाम व्यथितिबाट भाग्ने नभई आफै डटेर सामना गर्नुपर्नेमा जोड दिनुभयो। अवसर नभएका ठाउँमा नयाँ अवसरहरूको सिर्जना गरेर जहाँ गए पनि नेपालले गर्व गर्न सक्ने नागरिक भएर अघि बढ्न उहाँले आग्रह गर्नुभयो।
सबै अघि बढौँ। हामीले नै यसलाई बस्न लायक बनाउने हो। हामीले नबनाए कोही आएर बनाइदिँदैन। यहाँका तमाम व्यथितिबाट भाग्ने होइन, हामी आफै डटेर सामना गर्नुपर्छ। आफू बसेको ठाउँ आफैले सफा गर्नुपर्छ। तसर्थ यहाँहरू सकेसम्म नेपालमै केही गर्नुहोस्, नेपालमै अवसरहरूको पहिचान गर्नुहोस्। यदि अवसर नभएका ठाउँमा नयाँ अवसरहरूको सिर्जना गर्नुहोस् र जहाँ गए पनि नेपालले गर्व गर्न सक्ने नागरिक भएर अघि बढ्नुहोस्।
समारोहमा कुलपति समेत रहनुभएकी प्रधानमन्त्री कार्कीले विज्ञान, स्वास्थ्य तथा प्रविधि संकाय, सामाजिक शास्त्र तथा शिक्षा शास्त्र र व्यवस्थापन तथा कानून संकायका गरी 545 उत्तीर्ण विद्यार्थीलाई दीक्षित गर्नुभएको हो। तीमध्ये समारोहमा 191 को उपस्थिति थियो। प्रधानमन्त्री कार्कीले स्नातक र स्नातकोत्तर तहमा उत्कृष्टता हासिल गर्ने विद्यार्थीलाई कुलपति पदक समेत वितरण गर्नुभएको थियो। कोशी प्रदेशमा हुने आसन्न निर्वाचनले फेरि एकपटक पुराना र अनुभवी राजनीतिक अनुहारलाई केन्द्रमा ल्याएको छ। दशकौंदेखि चुनाव जित्दै हार्दै आएका नेताहरू पुनः मैदानमा उत्र्दा मतदाताबीच अनुभव बनाम परिवर्तनको बहस चर्किएको छ। केपी शर्मा ओलीदेखि विजय कुमार गच्छदार, शेरधन राईदेखि शेखर कोइरालासम्मका पुराना खेलाडीले यसपटक पनि आफ्नो राजनीतिक पकड जोगाउन कडा प्रतिस्पर्धा सामना गरिरहेका छन्। एक रिपोर्ट।
कोशी प्रदेशको चुनावी माहौल हेर्दा मुख्य दलहरूले फेरि पनि पुराना, चिनिएका र अनुभवी नेतामाथि भरोसा गरेको कुरा स्पष्ट देखिन्छ। नयाँ अनुहार र नयाँ राजनैतिक सोचको चर्चा भइरहे पनि टिकट वितरणमा भने पुराने नेताहरू अघि सारिएका छन्। यसले कोशीको राजनीति अझै पनि अनुभव, पहिचान र संगठनमै आधारित रहेको संकेत गर्छ। झापा 5बाट एमाले अध्यक्ष केपी शर्मा ओली पुनः चुनावी मैदानमा उत्रिएका छन्। 2048 सालदेखि संसदीय राजनीतिमा सक्रिय ओली लामो समयदेखि राष्ट्रिय राजनीतिका केन्द्रमा रहेका नेता हुन्। उनले पटक पटक चुनाव जितेका छन् भने कहिलेकाहीँ हारको सामना पनि गरेका छन्। यसपटक उनको प्रतिस्पर्धा नयाँ राजनैतिक धार बोकेको राष्ट्रिय स्वतन्त्र पार्टीसँग छ, जसले चुनावलाई थप चासोपूर्ण बनाएको छ। सुनसरी 3मा नेपाली कांग्रेसले फेरि पनि विजय कुमार गक्षादारलाई उम्मेद्वार बनाएको छ। 2048 सालदेखि यसै क्षेत्रबाट चुनाव लड्दै आएका गक्षादार अनुभवी र परिचित नेता हुन्। 2079को निर्वाचनमा पराजित भए पनि यसपटक उनी पुनः जित निकाल्ने रणनीतिमा छन्। तर अघिल्लो चुनावमा उनलाई पराजित गरिसकेकी एमालेकी भगवती चौधरी यसपटक पनि उनका लागि मुख्य चुनौती बनेकी छन्। सुनसरी 4मा एमाले जगदीश प्रसाद कुसियतलाई उम्मेद्वार बनाएको छ। विद्यार्थी राजनीतिबाट आएका कुसियतको चुनावी यात्रा उतार चढावपूर्ण रहँदै आएको छ। 2079मा झिनो मतान्तरले पराजित भएका उनी यसपटक त्यो हार उल्ट्याउने प्रयासमा छन्। कांग्रेसका ज्ञानबहादुर कार्की पुनः उनका प्रतिस्पर्धी छन्। भोजपुरमा पूर्व मुख्यमन्त्री तथा एमाले सचिव शेरधन राई छैठौं पटक चुनावी मैदानमा छन्। सानै उमेरमा सांसद बनेर चर्चामा आएका राई प्रदेशको पहिलो मुख्यमन्त्री समेत बनेका अनुभवी नेता हुन्। पछिल्लो चुनावमा पराजित भए पनि पार्टीभित्र उनको प्रभाव कायमै छ। यसपटक उनलाई राजनीतिमा ल्याउने व्यक्ति अजम्बर काङमाङ नै प्रतिस्पर्धी बनेका कारण चुनाव थप रोचक देखिएको छ। मोरङ 6मा कांग्रेसका डाक्टर शेखर कोइराला पुनः उम्मेद्वार बनेका छन्। पहिलो संविधान सभा निर्वाचनमा पराजित भए पनि उपनिर्वाचन मार्फत जित निकालेका कोइराला त्यसयता निरन्तर सक्रिय छन्। यसपटक एमालेका विनोद ढकालले उनलाई चुनौती दिएका छन्। ढकालका लागि यो चुनाव राजनैतिक पुनरागमनको अवसर बनेको छ। यसैगरी मोरङ 5, मोरङ 1, झापा, सुनसरी र खोटाङका विभिन्न क्षेत्रमा पनि संविधान सभा र अन्तरिम संसदका सदस्य भइसकेका पुराना नेताहरू मुख्य दलबाट उम्मेद्वार बनेका छन्। यसले कोशी प्रदेशको चुनाव नयाँ भन्दा पनि पुराना नेताहरूको अनुभवमाथि आधारित प्रतिस्पर्धा बनेको देखाउँछ। समग्रमा हेर्दा कोशी प्रदेशको निर्वाचन पुराना राजनैतिक अनुहारका लागि अर्को परीक्षा जस्तै बनेको छ। संगठन, अनुभव र पहिचान उनीहरूको बलियो पक्ष हो, तर मतदाताको सोच क्रमशः बदलिँदै गएकाले यो चुनाव पुराना नेताहरूका लागि सजिलो भने देखिँदैन। अन्ततः मतदाताले अनुभव रोज्ने कि परिवर्तन, यसको उत्तर चुनावी नतिजाले दिनेछ।
प्रतिनिधि सभाको निर्वाचनमा अहिले सबैको चासो बनेको क्षेत्र हो झापा 5। पूर्व प्रधानमन्त्री तथा एमाले अध्यक्ष केपी शर्मा ओली र राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेता बालेन्द्र शाहको निर्वाचन क्षेत्र भएकोले पनि यो क्षेत्र अहिले चासोमा परेको छ। त्यसो त नेकपा एमाले आगामी प्रधानमन्त्रीका रूपमा केपी ओलीलाई नै अघि सारेर चुनावमा होमिएको छ भने रासोपाले समेत आफ्ना वरिष्ठ नेता शाहलाई भावी प्रधानमन्त्रीका रूपमा अघि सारेको छ। भावी प्रधानमन्त्रीका रूपमा अघि सारिएका दुवै नेताको चुनावी क्षेत्र झापाको चुनावी प्रतिस्पर्धा दुई उम्मेद्वार बीचको लडाईँ मात्र नभई दुई पक्षको प्रतिस्पर्धाको लडाईँ समेत बनेको छ। एक रिपोर्ट।
नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेता बालेन्द्र शाह चुनावी प्रतिस्पर्धामा उत्रिएको झापा निर्वाचन क्षेत्र नम्बर 5 अहिले चर्चाको केन्द्रमा छ। दुवै दलले भावी प्रधानमन्त्रीका उम्मेद्वार समेत घोषणा गरेका ओली र शाहको उम्मेद्वारीका कारण झापाले देशभरकै ध्यान तानेको हो। झापाको चुनावी प्रतिस्पर्धा दुई उम्मेद्वार बीचको लडाईँ मात्र नभई दुई पक्षको प्रतिष्ठाको लडाईँ समेत बनेको छ। ओली र बालेन दुवै फरक फरक रणनीति सहित चुनावी मैदानमा उत्रिएका छन्। एमाले अध्यक्ष ओली यसपटक विगतको तुलनामा निर्वाचन क्षेत्रमा बढी समय खर्चिने मोडमा देखिएका छन्। विगतका चुनावमा मनोनयन दर्ता गरेर देशव्यापी दौडाहामा निस्कने ओली यसपटक भने आफ्नै क्षेत्रका असन्तुष्ट कार्यकर्ता फकाउन केन्द्रित देखिएका छन्। ओलीले यसपटक क्षेत्रका सबै 29 वटै वडामा पुगेर कार्यकर्ता भेटघाट गर्ने तालिका बनाएको छ। कतिपय स्थानीय नेता र कार्यकर्तामा पार्टीप्रति असन्तुष्टि देखिएकाले उनीहरूको घर दैलोमै पुगेर फकाउने ओलीको रणनीति देखिन्छ। यसपटक राप्रपासँग औपचारिक गठबन्धन नभए पनि उनीहरूको समेत मत तान्ने ओलीको दाउ छ। मनोनयन दर्ता अघि ओलीले जेनजी आन्दोलनका क्रममा क्षतिग्रस्त दमकका मेयर राम थापाको घर, दमक नगरपालिका र अन्य संरचनाहरूको अवलोकन गरेर स्थानीयको सेन्टिमेन्टन बुझ्ने प्रयास गरेका थिए। दमकका मेयर थापा राप्रपा कोशी प्रदेशका अध्यक्ष समेत हुन्। नेपाली काङ्ग्रेसले तुलनात्मक रूपमा कमजोर उम्मेद्वार उठाएको विश्लेषणसहित ओली र बालेन दुवैको नजर काङ्ग्रेसको परम्परागत मतमा समेत छ। कतिपय जानकारहरू त नयाँ पुराना दलबीच अघोषित तालमेलको आशंका समेत गर्ने गरेका छन्। रासोपाका वरिष्ठ नेता शाहले मनोनयन दर्तापछि पूर्वी नेपालको धार्मिक तथा राजनीतिक भ्रमण समेत गरेका छन्। 7 गते दमकमा कार्यकर्तासँग भेटघाट गरेपछि उनी ताप्लेजुङ स्थित पाथिभरा मन्दिरको दर्शन गर्न पुगेका हुन्। रासोपा वरिष्ठ नेता शाहको चुनावी कमान्ड सशस्त्र प्रहरीका पूर्व एसपी भरतबहादुर कार्कीले सम्हालिरहेका छन्। स्थानीय स्तरमा कार्कीको टोलीले समन्वय गरिरहेको छ। यसका अलावा बालेनले काठमाडौँबाट एउटा छुट्टै टिम पनि झापा पुर्याएका छन्। उनको रणनीति मुख्यतया युवा पुस्तालाई परिचालन गर्ने र उनीहरूका माध्यमबाट घरका ज्येष्ठ सदस्यहरूको मत तान्ने रहेको देखिन्छ।
विदेशमा रहेका छोराछोरी मार्फत घरका अभिभावकलाई घन्टीमा भोट हाल्न लगाउने डिजिटल रणनीति बालेनको टोलीले अख्तियार गरेको देखिन्छ। बालेनको समूहले यो क्षेत्रमा ओलीसँग भन्दा पनि अन्य नेताका कारण रुष्ट भएका धेरै मतदाता छन् भन्ने निष्कर्ष निकालेर उनीहरूलाई मनाउने प्रयास गरिरहेको बुझ्न सकिन्छ। बालेनको टोलीले एमालेका तल्लो तहका असन्तुष्ट मतदातालाई आफ्नो पक्षमा तान्ने योजना बनाएको छ। एमालेका प्रभावशाली नेताहरूको कार्यशैलीप्रति असन्तुष्ट रहेकाहरूलाई विकल्पका रूपमा बालेनले आफूलाई प्रस्तुत गरेका छन्। ओली र बालेन दुवैले झापा 5मा रहेका 29वटै वडामा पुग्ने तयारी गरेका छन्। आम चासोमा रहेको झापा 5मा अन्य उम्मेद्वारहरू समेत छन्। यद्यपि ओली र शाहबीच चुनावी प्रतिस्पर्धा हुने ठानिएको छ। दुवै आफूले जित्ने रणनीतिका साथ मैदानमा देखिएका छन्। उनीहरूको रणनीतिले मतदातालाई कस्तो प्रभाव पार्छ त्यो निर्वाचन परिणामले प्रष्ट पार्नेछ।
काठमाडौँ निर्वाचन क्षेत्र नम्बर 1 यसपटक पनि चासोको केन्द्रमा छ। लगातार दुई पटक पराजित भएका रविन्द्र मिश्र तेस्रो प्रयासमा मैदानमा छन् भने उनका पूर्व सहकर्मी रन्जु दर्शना नयाँ शक्ति रासोपाबाट बलियो चुनौतीका रूपमा उभिएकी छन्। कंग्रेसले प्रकाशमान सिंहको विरासत जोगाउन नयाँ अनुहार अघि सारेको छ। पुराना मताधार, नयाँ उम्मेद्वार र बदलिदो मतदाता बीच यो क्षेत्रको चुनावी गणित निकै नै रोचक बन्दै गएको देखिन्छ। एक रिपोर्ट।
काठमाडौँ 1 को प्रतिनिधि सभा निर्वाचन यसपटक केवल उम्मेद्वार बीचको प्रतिस्पर्धा मात्र होइन, राजनीतिक धार र मतदाताको मनोविज्ञानको पनि परीक्षा बनेको छ। अघिल्ला दुई निर्वाचनमा पराजय बेहोरेका रविन्द्र मिश्र तेस्रो पटक यही क्षेत्रबाट उम्मेद्वार बनेका छन्। उम्मेदवारी दर्तापछि उनले आफूलाई यो पटक भाग्यले साथ दिएको र इतिहासबाट प्रेरणा लिएको दावी गरेका छन्। पृथ्वीनारायण शाहले तेस्रो प्रयासमा काठमाडौँ जिते झैँ आफूले पनि तेस्रो प्रयासमा जित निकाल्ने उनको आत्मविश्वास छ। मिश्रको राजनीतिक यात्राले काठमाडौँ 1लाई विगतको एक दशकदेखि निरन्तर चर्चामा राखेको छ। 2074 सालको निर्वाचनमा विवेकशील साझा पार्टीबाट उम्मेद्वार बनेका उनले काङ्ग्रेसका प्रकाशमान सिंहलाई कडा टक्कर दिएका थिए। मतान्तर निकै कम थियो, जसले मिश्रलाई वैकल्पिक राजनीतिको सशक्त अनुहारका रूपमा स्थापित गर्यो। 2079मा पार्टी फेरेर राप्रपाबाट उम्मेद्वार बने पनि उनले मतान्तर झनै घटाए। 125 मतको झिनो अन्तरले पराजय हुनु मिश्रका लागि हारभन्दा पनि सम्भावनाको संकेत थियो। तर यसपटक परिस्थिति फरक छ। काङ्ग्रेसले प्रकाशमान सिंहलाई मैदानमा नउतारी प्रबल थापालाई उम्मेद्वार बनाएको छ। यो कदम काङ्ग्रेसका लागि जोखिम र अवसर दुवै हो। एकातिर पुरानो अनुहारको अभावले मतदाता अल्मलिन सक्छन् भने अर्कोतिर नयाँ अनुहारले नयाँ ऊर्जा पनि दिन सक्छ। थापालाई पार्टीले विगतमा जितेको क्षेत्र जोगाउने जिम्मेवारी दिएको छ। उनको पारिवारिक पृष्ठभूमि र पार्टीभित्रको हैसियतले काङ्ग्रेस मतदातालाई कतिको एकीकृत गर्न सक्छ त्यो निर्णायक हुनेछ। यही बीचमा सबैभन्दा चासोको विषय बनेको छ रन्जु दर्शनाको उम्मेदवारी। कुनै समय विवेकशील साझा पार्टीमै मिश्रसँग सहकार्य गरेकी रन्जु अहिले राष्ट्रिय स्वतन्त्र पार्टीबाट मैदानमा छिन्। रासोपा छोटो समयमै काठमाडौँमा राम्रो प्रभाव जमाउन सफल भएको दल हो। अघिल्लो निर्वाचनमा यही क्षेत्रमा रासोपाले उल्लेखनीय मत पाएको थियो। अब ती मत जोगाउँदै थप विस्तार गर्न सक्ने कि नसक्ने प्रश्न रन्जुको काँधमा छ। रन्जुको उम्मेदवारीले मिश्रलाई प्रत्यक्ष रूपमा चुनौती दिएको विश्लेषण धेरैले गरिरहेका छन्। वैकल्पिक राजनीति, सहरी मतदाता र युवा वर्गमा मिश्र र रन्जु दुवैको प्रभाव पर्ने सम्भावना छ। यसले मत विभाजनको जोखिम बढाउँछ। काङ्ग्रेसको बलियो पकड रहेको क्षेत्रमा यदि वैकल्पिक धारका मत छुटिए भने त्यसको प्रत्यक्ष फाइदा काङ्ग्रेसलाई पनि पुग्न सक्छ। यही कारणले रन्जुको उपस्थितिले मिश्रको बाटो केही अप्ठ्यारो बनाएको ठानिन्छ। ओडागत नतिजाले पनि काङ्ग्रेसको आधार मजबुत देखाउँछ। यस क्षेत्रका 4 ओडामध्ये 3 ओडामा काङ्ग्रेस विजयी भएको इतिहास छ। स्थानीय तह निर्वाचनका तथ्याङ्क हेर्दा काङ्ग्रेस संगठनात्मक रूपमा बलियो देखिन्छ भने एमाले र नेकपा तुलनात्मक रूपमा कमजोर अवस्थामा छन्। एमाले एउटा ओडामा राम्रो नतिजा ल्याए पनि समग्र क्षेत्रमा प्रभाव जमाउन उसलाई कठिन देखिन्छ। नेकपाको अवस्था अझै कमजोर मानिन्छ। यद्यपि केवल ओडागत नतिजाले मात्रै संसदीय चुनावको नतिजा निर्धारण गर्दैन। मिश्रको व्यक्तिगत प्रभाव, पहिचान र निरन्तरको उपस्थितिले उनलाई कमजोर आंकलन गर्न सकिँदैन। त्यस्तै रासोपाप्रति बढ्दो आकर्षणले रन्जुलाई पनि हल्का रूपमा लिन मिल्दैन। अघिल्ला चुनावमा अन्य स्वतन्त्र वा वैकल्पिक उम्मेद्वारले मिश्रको मत प्रभावित बनाएको चर्चा थियो। यसपटक ती उम्मेद्वार नहुँदा मिश्रले आफ्ना पुराना मत पुनः समेट्न सक्छन् कि भन्ने प्रश्न पनि उठेको छ।
सगरमाथा समाचारमा अब पालो विश्रामको। विश्रामपछि समयमा नै दाबी भुक्तानी नहुँदा स्वास्थ्य बीमा सङ्कटमा, स्वास्थ्य बीमामा व्यापक दुरुपयोग भएको स्वास्थ्य मन्त्री गौतमको भनाई।
अफगानिस्तानमा भारी हिमपात र मुसलधारे वर्षाले व्यापक विनाश, 61 जनाको मृत्यु, 110 भन्दा बढी घाइते। र काठमाडौँमा जारी एन्फा राष्ट्रिय लिग फुटबल प्रतियोगितामा एपीएफ क्लब विजयी, सङ्कटा क्लब 2-1 गोलले पराजित। विश्रामपछि सगरमाथा समाचारमा स्वागत छ। अब बाँकी समाचार। आसन्न चुनावमा मध्य प्रदेशको चुनावी प्रतिस्पर्धा रोचक हुने देखिएको छ। मध्य प्रदेशका निर्वाचन क्षेत्रहरूमा प्रभावशाली नेताहरूबीच चुनावी टक्कर हुँदा माहौल रोमाञ्चक हुने भएको हो। सर्लाही 4मा नेपाली कंग्रेसका सभापति गगन थापा र रासोपाका उम्मेद्वार अमरेश कुमार सिंह, धनुषा 3मा कंग्रेसका पूर्व उपसभापति विमलेन्द्र निधि र एमाले नेत्री जुली कुमारी महतो, सर्लाही 3मा नेकपाका नारायणकाजी श्रेष्ठ र एमालेका हरि उप्रेती साथै अन्य निर्वाचन स्थलमा उम्मेद्वारहरूबीच कडा प्रतिस्पर्धा हुने देखिन्छ। यशोदा भण्डारीको रिपोर्ट।
आसन्न चुनावमा मध्य प्रदेशको चुनावी प्रतिस्पर्धा रोचक हुने देखिएको छ। मध्य प्रदेशका निर्वाचन क्षेत्रहरूमा हेभीवेट नेताहरूबीच नै चुनावी टक्कर हुँदा माहौल रोमाञ्चक हुने भएको छ। सर्लाही 4मा नेपाली कांग्रेसका सभापति गगन थापा र रासोपाका उम्मेद्वार अमरेश कुमार सिंहबीच चुनावी भिडन्त हुँदैछ। काठमाडौँ छोडेर मधेस ओर्लेका गगनलाई सर्लाहीकै बासिन्दा अमरेशले चुनौती दिएका छन्। यता धनुषा 3मा कांग्रेसका पूर्व उपसभापति विमलेन्द्र निधि र एमाले नेत्री जुली कुमारी महत्व बीचको प्रतिस्पर्धा पनि रोचक नै छ। जुली 2079 को चुनावमा यही क्षेत्रबाट सांसदमा निर्वाचित भएकी थिइन्। मध्य प्रदेशको अर्को निर्वाचन क्षेत्र सर्लाही 3मा पनि नेकपाका नारायण काजी श्रेष्ठ र एमालेका हरि उप्रेतीबीच भिडन्त हुँदैछ। गोर्खा छोडेर सर्लाही हानिएका नारायण काजीलाई जित निकाल्न त्यति सहज छैन। 79को चुनावमा यही क्षेत्रबाट हरि उप्रेतीले बाजी मारेका थिए। सर्लाही 2मा राष्ट्रिय मुक्ति पार्टीका अध्यक्ष राजेन्द्र महतो र नेकपाका महेन्द्र राय यादव बीच प्रतिस्पर्धा हुँदैछ। सर्लाही 2मा राजेन्द्र महतो र महेन्द्र राय यादव बीच तेस्रो पटक आम्ने सामने हुँदैछ। यसअघिका दुवै प्रतिस्पर्धामा महेन्द्रले राजेन्द्रलाई पराजित गरेका थिए। अहिले पनि दुई पुरानै प्रतिस्पर्धी मैदानमा छन्।
र हामी सबै यसको विरुद्धमा देशभरि, यहाँ मात्रै सङ्घर्ष होइन, अब त यो देशभरि सङ्घर्ष फैलिन्छ र यो राज्य चाहिँ यसरी दमन गरेर, बन्दुक देखाएर, गोली चलाएर यो संस्कृतिलाई समाप्त पार्छु, सिद्ध्याउँछु, त्यो चल्नेवाला छ।
यता धनुषा 4मा एमालेका उपमहासचिव रघुवीर महासेठ र कांग्रेसका महेन्द्र यादव बीच पुनः प्रतिस्पर्धा हुँदैछ। 2079 को निर्वाचनमा महासेठले यादवलाई मात्र 124 मतको झिनो अन्तरले पराजित गरेका थिए। चुनावी हारपछि यादवले अदालतमा मुद्दा समेत दायर गरेका थिए, तर फैसला उनको पक्षमा आएन। यस पटकको निर्वाचनमा दुवै नेता आफ्नो विरासत जोगाउने र खोस्ने दाउमा छन्। यता सप्तरी 2मा पनि पुरानै प्रतिद्वन्दी सीके राउत र उपेन्द्र यादव भिड्दैछन्। अघिल्लो निर्वाचनमा जसपा अध्यक्ष उपेन्द्र यादवलाई भारी मतान्तरले हराएका जनमत पार्टीका अध्यक्ष सीके राउतका लागि यस पटकको यात्रा सहज देखिँदैन। उनलाई आफ्नै पूर्व सहयात्री एवं मधेसका पूर्व मुख्यमन्त्री सतीश सिंह र जसपा नेपालका उमेश यादवले चुनौती दिएका छन्। यता महोत्तरी 2लाई शरद सिंह भण्डारीको सुरक्षित क्षेत्र मानिँदै आए पनि यस पटक कांग्रेस नेत्री किरण यादवले उनलाई कडा चुनौती दिएकी छन्। 2074 र 79 दुवै निर्वाचनमा भण्डारीले सहज जित निकालेका थिए। मधेसी इलाकामा हेभीवेट उम्मेद्वार बीचको भिडन्तले चुनावी माहौल गरमाएको छ।
आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि निर्वाचन आयोगले तयारीलाई तीव्र बनाएको छ। देशभरका 165 निर्वाचन क्षेत्रमा हुने चुनावमा झण्डै 1 करोड 90 लाख मतदाता सहभागी हुने अनुमान गरिएको छ। अन्तिम उम्मेद्वार नामावली सार्वजनिक भएसँगै 3406 जना उम्मेद्वार चुनावी मैदानमा उत्रिँदा महिला उम्मेदवारी भने 7% भन्दा कममा सीमित देखिएको छ। निर्वाचनलाई स्वच्छ, निष्पक्ष र पारदर्शी बनाउन आयोगले खर्च नियन्त्रण सहित नयाँ व्यवस्था लागू गर्दै दल र उम्मेद्वारलाई आचार संहिता पालना कडाई गरेको छ। गोरख रावतको रिपोर्ट।
आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि निर्वाचन आयोगले तयारीलाई तीव्र बनाएको छ। देशभरका 165 निर्वाचन क्षेत्रमा हुने निर्वाचनमा झण्डै 1 करोड 90 लाख मतदाता सहभागी हुने अनुमान गरिएको छ।
अन्तिम उम्मेद्वार नामावली सार्वजनिक भएसँगै उम्मेद्वार र राजनीतिक दलहरू निर्वाचन लक्षित गतिविधिमा सक्रिय हुन थालेका छन्। आयोगका अनुसार यस निर्वाचनमा देशभर 3406 जना उम्मेद्वार चुनावी मैदानमा उत्रिएका छन्। कुल उम्मेद्वार मध्ये 3017 जना पुरुष, 388 जना महिला र अन्यमा 1 जना रहेका छन्। कुल जनसङ्ख्यामा महिलाको हिस्सा 51.1% भए पनि उम्मेदवारीको अनुपात भने 6.91%मा सीमित देखिएको छ। निर्वाचन आयोगले संसदमा 40% महिला प्रतिनिधित्व सुनिश्चित गर्ने उद्देश्यले दलहरूलाई महिला उम्मेद्वारलाई प्राथमिकता दिन आग्रह गरे पनि व्यवहारमा त्यसको प्रभाव न्यून देखिएको छ। 165 निर्वाचन क्षेत्रमध्ये राष्ट्रिय स्वतन्त्र पार्टीले 16 सिटमा, नेपाली काङ्ग्रेसले 11 सिटमा, नेकपा एमाले 10, नेपाली कम्युनिस्ट पार्टी नेकपाले 12 र राष्ट्रिय प्रजातन्त्र पार्टीले 8 जना महिलालाई उम्मेद्वार बनाएका छन्। उम्मेद्वारको सामाजिक संरचनामा पनि प्रमुख राजनीतिक दलहरूमा खस आर्य समुदायको वर्चस्व देखिएको छ। आयोगको तथ्याङ्क अनुसार खस आर्य 56.36%, आदिवासी जनजाति 21.21%, मधेसी 14.54%, थारू 4.24% र मुस्लिम 1.81% उम्मेद्वार रहेका छन्। अन्तिम नामावली सार्वजनिक भएसँगै औपचारिक प्रचार सुरु हुनु अघि नै उम्मेद्वार तथा दलहरूले बन्द कोठाभित्र परिचयात्मक कार्यक्रम, कार्यकर्ता भेला र मतदातासँग अनौपचारिक भेटघाटलाई तीव्र पारेका छन्। निर्वाचन आचार संहिता अनुसार भने फागुन 3 गतेदेखि मात्रै उम्मेद्वारले सभा, जुलुस, सञ्चार माध्यम मार्फत प्रचार प्रसार तथा चुनावी सामग्री प्रकाशन गर्न पाउनेछन्। घर दैलो अभियान पनि सोही दिनदेखि सुरु भई फागुन 15 गतेसम्म मात्र सञ्चालन गर्न अनुमति दिएको छ। यसैबीच विभिन्न राजनीतिक दलहरूले निर्वाचन प्रचारलाई व्यवस्थित बनाउन चुनावी कमान्डर र निर्वाचन परिचालन समिति गठन गरिरहेका छन्। नेपाली काङ्ग्रेसले माघ 16 गते मध्य प्रदेशबाट चुनावी सभा गरी औपचारिक अभियान सुरु गर्ने निर्णय गरिसकेको छ भने अन्य दलहरू पनि आआफ्ना सभा सम्मेलनको मिति तय गर्ने तयारीमा छन्। निर्वाचन आयोगले यसपटक चुनावी खर्चलाई पारदर्शी र नियन्त्रण योग्य बनाउन नयाँ व्यवस्था लागू गरेको छ। निर्वाचन आयोग ऐन 2073 को दफा 23 बमोजिम जारी आचार संहिता अनुसार उम्मेद्वार तथा राजनीतिक दलले निर्वाचन सम्बन्धी सम्पूर्ण खर्च बैंक वा वित्तीय संस्थामा खोलिएको छुट्टै खाता मार्फत मात्रै गर्नुपर्ने व्यवस्था गरिएको हो। आयोगका अनुसार सो व्यवस्था कार्यान्वयनका लागि आयोगले नेपाल राष्ट्र बैंकलाई पत्राचार गरिसकेको छ। प्रदेश तथा जिल्ला निर्वाचन कार्यालयको सिफारिसमा प्रत्येक राजनीतिक दलका लागि एउटा र प्रत्येक उम्मेद्वारका लागि अलग अलग बैंक खाता खोलिनेछ। यी खाता आम निर्वाचन सम्पन्न भई आयोगबाट बन्द गर्न निर्णय नहुन्जेलसम्म सञ्चालनमा रहनेछ। नयाँ व्यवस्था अनुसार उम्मेद्वारले खर्च गर्ने जिम्मेवार पदाधिकारी तोक्नुपर्ने, ती पदाधिकारीको विवरण निर्वाचन अधिकृतको कार्यालयमा बुझाउनु पर्ने व्यवस्था गरिएको छ। 25,000 रुपैयाँभन्दा बढी आर्थिक सहयोग बैंक मार्फत मात्रै लिनुपर्ने, नगद सहयोग प्राप्त भए रसिद काटेर सम्बन्धित बैंक खातामा जम्मा गर्नुपर्ने प्रावधान पनि लागू गरिएको छ। आयोगका अनुसार यस व्यवस्थाले निर्वाचन अभियानको आम्दानी र खर्चलाई पारदर्शी बनाउँदै अनियमितता नियन्त्रणमा सहयोग पुर्याउने विश्वास गरिएको छ। प्रतिनिधि सभा सदस्य निर्वाचनलाई स्वच्छ, निष्पक्ष, मर्यादित र पारदर्शी बनाउन निर्वाचन आयोग सक्रिय देखिएको छ। अब बाँकी समय दल र उम्मेद्वारले आचार संहिता कतिको पालना गर्छन् र मतदाताको सहभागिता कति प्रभावकारी हुन्छ भन्ने कुराले निर्वाचनको गुणस्तर निर्धारण गर्नेछ। सगरमाथा टेलिभिजनका लागि गोरख रावत, काठमाडौँ।
आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि तयारी तीव्र भएको छ। देशभर 165 निर्वाचन क्षेत्रमा झण्डै 1 करोड 90 लाख मतदाता रहेका छन्। निर्वाचन आयोगले मतदान शान्तिपूर्ण, निष्पक्ष र पारदर्शी हुनका लागि आचार संहिता लागू गर्दै उम्मेद्वार र दलका गतिविधिमा निगरानी बढाएको छ। यसै सन्दर्भमा हामीले सगरमाथा जनबोलीमा सर्वसाधारणलाई सोधेका थियौं, तोकिएको समयमा शान्तिपूर्ण रूपमा मतदान गर्न कसको भूमिका के हुनुपर्ला? हेरौं उनीहरूको भनाई उनीहरूकै शैलीमा।
हैन, अब देश एउटा जनताबाट निर्वाचित सांसदहरू एकचोटि भङ्ग भइसकेपछि यो नहुनुपर्ने थियो, भइहाल्यो। त्यसो गर्दाखेरि सबै तहबाट तब्काबाट यो साथ दिनुपर्छ।
अझै पनि मलाई कता कता शङ्का लागिरहेको छ, किन भन्दाखेरि सबै क्षेत्रतिरबाट त्यस्तो उल्लासमय वातावरण बनेको छ जस्तो मलाई लाग्दैन। शान्ति सुरक्षा अब कसरी गर्ने हो, के गर्ने हो भन्ने कुरा त्यो सरकारले सोचेको होला, तर चुनाव चाहिँ हुन्छ जस्तो लाग्छ। सबैको दायित्व बराबर छ, सबैको दायित्व बराबर छ। अब विद्यार्थी अब राजनीतिकर्मी सबैले आफ्नो ठाउँबाट पेसागतमा रहनुभएका सम्पूर्ण साथीहरूले एकले अर्कोलाई सहयोग गरेर चुनावलाई चाहिँ सफल पार्नुपर्छ। हार जित जे जसको होला, तर राम्रो नेता चुन्ने यो एउटा बेला हो, राम्रो नेता चुनिदिनु होला। एकैछिनको हार जित र तछाड मछाडले भन्दा पनि भोलि आएर देश कसको काँधमा गएर देश भोलि आएर भविष्य कसले बनाउने हो भन्नेलाई एकदमै राम्ररी चुनेर जनता सचेत भएर मत दिनु होला। चुनाव चाहिँ हुन्छ जस्तो लाग्छ है मलाई।
राजनीतिक दल, जनता, पत्रकार। अब मेन त चाहिँ के भने नि राजनीतिक दलै हो। उनीहरूले शान्तिपूर्ण वातावरण गराउनु पर्यो र जनतालाई चाहिँ नि पार्टिसिपेन्ट कसरी हुन्छ धेरैभन्दा धेरै गराउनु पर्यो।
पहिला त सरकारले नै सुरक्षाको प्रतिबद्धता दिनु पर्यो, त्यस पछाडि इन्डिभिजुअल पार्टीहरू पनि आफ्नो सुरक्षाको लागि चाहिँ तयारी हुन जरुरी छ। खास गरी अहिलेको चाहिँ स्थितिमा चाहिँ सुरक्षाको प्रतिबद्धता दिन सरकारको नै जिम्मेवारी हो।
अब यो फागुन 21 गते हुन गइरहेको निर्वाचनको लागि चाहिँ अब मतलब दल, जेनजी, सरकार, आम नागरिक सबैजना चाहिँ आफ्नो ठाउँबाट सजग हुनुपर्छ, निर्वाचन गराउनुपर्छ भन्ने चाहिँ मलाई लाग्छ।
धरानका लोकप्रिय मेयर हर्क साम्पाङले पदबाट राजीनामा दिएर सुनसरी 1बाट संसद यात्रा थालेसँगै यो क्षेत्रको राजनीति माहौल एकाएक तातेको छ। प्रधानमन्त्री बन्ने आकांक्षा सहित अघि बढेका हर्कलाई सहज बाटो भने छैन। एमाले, कंग्रेस, रासपा र आफ्नै धरानबाट आएका पुराना प्रतिद्वन्द्वी बीचको भिडन्तले सुनसरी 1लाई कडा शक्ति परीक्षणको मैदान बनाइदिएको छ।
धरान उपमहानगरपालिकाको मेयर पद छाडेर हर्क साम्पाङ संसद छिर्ने दौडमा लागेका छन्। एक वर्षभन्दा बढी कार्यकाल बाँकी हुँदाहुँदै राजीनामा दिएर प्रतिनिधि सभा निर्वाचनमा होमिनु उनका लागि स्वयंमा ठूलो राजनीतिक जोखिम हो। अझ त्यसमाथि चुनाव जितेपछि प्रधानमन्त्री बन्ने दाबीले हर्कलाई राष्ट्रिय बहसको केन्द्रमा ल्याएको त छ, तर सुनसरी एकको चुनावी गणित हेर्दा उनको यात्रा सहज भने देखिँदैन। हर्क साम्पाङले यही वर्ष श्रम संस्कृति पार्टी गठन गरेका हुन्। नयाँ पार्टी, कमजोर संगठन र सीमित संरचनाका बावजुद उनले प्रत्यक्ष चुनाव लड्ने निर्णय गरेका छन्। धरानमा मेयर बनेर देखाएको सक्रियता, जनभावनासँगको जोड र स्थापित दलहरूप्रति असन्तुष्ट मतदाताको भरोसा नै उनको मुख्य शक्ति हो। तर प्रतिनिधि सभा निर्वाचन स्थानीय चुनावभन्दा फरक खेल हो, जहाँ दलगत संगठन, मत विभाजन र गठबन्धनले निर्णायक भूमिका खेल्छ। सुनसरी एक ऐतिहासिक रूपमा वामपन्थीहरूको बलियो क्षेत्र मानिन्छ। 2048 सालमा मनमोहन अधिकारीदेखि लिएर पछिल्ला निर्वाचनसम्म यहाँ एमाले वा कम्युनिस्ट पृष्ठभूमिका उम्मेद्वारले जित्दै आएका छन्। 2079को निर्वाचनमा एमाले जसपा गठबन्धनबाट अशोक राई निर्वाचित हुनु पनि यही निरन्तरताको परिणाम थियो। यसपटक एमाले टीकाराम लिम्बूलाई उम्मेद्वार बनाएको छ, जो पार्टी संगठनको आधारमा बलियो मानिन्छन्। हर्कका लागि अर्को ठूलो चुनौती राष्ट्रिय स्वतन्त्र पार्टी पनि हो। अघिल्लो प्रतिनिधि सभा निर्वाचनमा रासोपाकी गोमा तामाङ झिनो मतान्तरले पराजित भएकी थिइन्। त्यतिबेला उनले एमाले र काङ्ग्रेस समर्थित साझा उम्मेद्वारलाई कडा टक्कर दिएकी थिइन्। यही कारण रासोपाले पुनः गोमालाई नै उम्मेद्वार बनाएको छ। जेनजी मतदाता, सहरिया युवा र वैकल्पिक राजनीतिप्रति आकर्षित समूहको मत रासोपातर्फ जाने सम्भावना बलियो छ, जसले हर्कको मत आधारलाई सिधै असर पार्न सक्छ। नेपाली काङ्ग्रेस पनि कमजोर छैन। क्षेत्रीय सभापति सुजेन्द्र तामाङ काङ्ग्रेसका उम्मेद्वार छन्। सुनसरी एकभित्र पर्ने बराह क्षेत्र र रामधुनीका ओडामा काङ्ग्रेसको उपस्थिति राम्रै देखिन्छ। स्थानीय तह निर्वाचनमा बराह क्षेत्रको मेयरले काङ्ग्रेस जित्नु र केही ओडामा काङ्ग्रेस बलियो हुनुले प्रतिनिधि सभा चुनावमा पनि उसलाई निर्णायक खेलाडी बनाउँछ। हर्कका लागि झन रोचक चुनौती आफ्नै धरानबाट आएको छ। वडा नम्बर 17 का वडाध्यक्ष सूर्यबहादुर भट्टराई मनोज नेपाली कम्युनिस्ट पार्टीबाट उम्मेद्वार बनेका छन्। मेयर हुँदा हर्कसँग निरन्तर टकरावमा रहेका मनोजले वडाध्यक्ष पद नै छाडेर सांसदको उम्मेदवारी दिनु राजनीतिक रूपमा साहसिक कदम हो। उनी माओवादी पृष्ठभूमिका मतदाता र हर्कसँग असन्तुष्ट समूहको मत तान्न सक्ने सम्भावना बोकेका छन्। धरानको स्थानीय चुनावी नतिजा हेर्दा तस्बिर झन स्पष्ट हुन्छ। 2079को स्थानीय चुनावमा मेयर हर्कले जिते भने वडाध्यक्ष र समग्र संगठनमा एमाले पहिलो पार्टी बनेको थियो। एमाले 10 वडाध्यक्ष सहित सबैभन्दा धेरै पद जित्दा काङ्ग्रेस दोस्रो र माओवादी निकै कमजोर देखिएको थियो। यसले धरानमा हर्कको व्यक्तिगत लोकप्रियता भए पनि संगठित मत अझै परम्परागत दलमै रहेको संकेत गर्छ।
बराह क्षेत्र र रामधुनीतर्फ हेर्दा पनि अवस्था उस्तै छ। यी क्षेत्रमा एमाले र काङ्ग्रेसको दबदबा छ। हर्कको प्रभाव मुख्यतः धरानमा केन्द्रित देखिन्छ, जबकि प्रतिनिधि सभा निर्वाचनमा धरान बाहिरका ओडाले पनि नतिजा निर्धारण गर्छन्। यही कारण सुनसरी 1को समग्र गणित हर्कका लागि चुनौतीपूर्ण बनेको छ। अर्कोतर्फ एमाले आफैभित्रको विभाजन, जेनजी आन्दोलनपछि खस्किएको लोकप्रियता र सत्ता राजनीतिप्रतिको असन्तुष्टि एमालेका लागि कमजोर पक्ष हुन्। यही कमजोरीमा हर्क र रासोपाले खेल्न खोजिरहेका छन्। जे भए पनि सुनसरी 1को चुनाव हर्कका लागि प्रतिष्ठाको लडाईँ हो। मेयर पद छाडेर सांसद बन्ने निर्णय सही साबित हुन्छ कि हुँदैन, त्यसको फैसला चाहिँ चुनावले नै गर्नेछ।
स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री डाक्टर सुधा शर्मा गौतमले वित्तीय असन्तुलन र समयमा नै दाबी भुक्तानी नभएका कारण स्वास्थ्य बीमालाई प्रभावकारी बनाउन समस्या भएको बताउनु भएको छ। आफ्नो 3 महिने कार्यकालमा भएका काम कारवाहीका बारेमा जानकारी दिन आइतबार मन्त्रालयमा पत्रकार सम्मेलन गर्दै मन्त्री गौतमले स्वास्थ्य बीमालाई प्रभावकारी बनाउन आफूहरूले पहिलो दिनदेखि नै कार्य सुरु गरे पनि विभिन्न समस्याका कारण सफल हुन नसकेको बताउनु भएको हो। स्वास्थ्य जोखिम उच्च भएका व्यक्तिको अधिक सहभागिता, अनावश्यक सेवा उपभोग, दाबी व्यवस्थापनमा कमजोरी लगायतका समस्या स्वास्थ्य बीमा क्षेत्रमा देखिएको उहाँले बताउनुभयो। मन्त्री गौतमले स्वास्थ्य बीमा बोर्डका ONM सर्वेक्षण प्रतिवेदन तयार भएको र स्वीकृतिको प्रक्रिया अघि बढाइएको जानकारी दिनुभयो। गुणस्तरीय स्वास्थ्य सेवा प्रदान गर्न जनशक्ति तयार अवस्था रहे पनि भौतिक पूर्वाधारका क्षेत्रमा धेरै सुधार गर्न कठिन भएको उहाँको भनाइ छ। उहाँले जेन्जी घाइतेहरूको उपचार तथा व्यवस्थापन, मातृ तथा नवजात शिशु, मानसिक वैदेशिक रोजगारमा संलग्न श्रमिक नेपालीको स्वास्थ्य, खरिद तथा आपूर्ति व्यवस्थापन, औषधि प्रयोगशाला सुधार, स्वास्थ्य बीमा लगायतलाई प्रमुख प्राथमिकतामा राखेर काम गरिरहेको उल्लेख गर्नुभयो।
थियो, कसैको पालामा कार्यालयमा गएको थियो, त्यसैले कसै कसैको यो पेट प्रोग्राम भयो। तर त्यो एसएसएफ फेरि अर्को ठुलो शक्तिको पेट प्रोग्राम हो, बुझ्नुभएको छ? त्यसकारण त्यो पेट प्रोग्रामले त्यसलाई मात्रै सफल बनाउन खोजेछ र यो बिमाको यस्तो लथालिङ्ग अवस्थामा त्यताको सङ्गठित क्षेत्र फेरि यसमा समाहित हुन चाहँदैन। त्यसले गर्दाखेरि अब भनौँ न एक किसिमले हेरौँ, निजामती कर्मचारीकै कुरा गरौँ, सङ्ख्या ठुलो छ, सबैले त्यसमा कन्ट्रिब्युट गरेको छ। अब यो राम्ररी चलिरहेको छैन भन्ने थाहा पाएको संस्थामा उताको लगानी यता ट्रान्सफर गराउन कोही चाहिरहेको छैन। जुन कमी कमजोरी बिमा प्रदायक कम्पनीहरूले जरामै उखेलेर फालिसक्दो रहेछ, त्यसलाई संस्थागत हुन दिँदैन रहेछ कमजोरीलाई।
उहाँले मातृ मृत्यु सर्वेक्षणमा उच्च मातृ मृत्यु दर रहेका लुम्बिनी, कर्णाली, गण्डकी र मध्य प्रदेशमा मातृ मृत्युदर कम गर्न विशेष ध्यान दिएको भन्दै आगामी दिनमा पारदर्शिता, जवाफदेहिता र प्रभावकारी सेवा प्रवाहलाई केन्द्रमा राख्दै स्वास्थ्य प्रणालीलाई नागरिकको विश्वास जित्ने दिशामा काम गर्ने धारणा राख्नुभयो। सगरमाथा समाचारमा अब पालो विश्रामको। विश्रामपछि अफगानिस्तानमा भारी हिमपात र मुसलधारे वर्षाले व्यापक विनाश, 61 जनाको मृत्यु, 110 भन्दा बढी घाइते। र काठमाडौँमा जारी एन्फा राष्ट्रिय लिग फुटबल प्रतियोगितामा एफएफ क्लब विजयी, सङ्कटा क्लब 2-1 गोल अन्तरले पराजित। विश्रामपछि सगरमाथा समाचारमा स्वागत छ। अब पालो अन्तर्राष्ट्रिय समाचारको। अफगानिस्तानमा विगत 3 दिनदेखि जारी भारी हिमपात र मुसलधारे वर्षाले व्यापक विनाश निम्त्याएको छ। देशको राष्ट्रिय विपद व्यवस्थापन प्राधिकरणका अनुसार यस अवधिमा कम्तीमा 61 जनाको मृत्यु भइसकेको छ भने 110 भन्दा बढी मानिस घाइते भएका छन्। खराब मौसमका कारण राहत र उद्धार कार्यमा समेत ठूलो बाधा पुगेको छ। विपद व्यवस्थापन प्राधिकरणका प्रवक्ता युसुफ हमातले देशका 34 मध्ये 15 प्रान्त यस प्राकृतिक विपदबाट प्रभावित भएको जानकारी दिए। तथ्याङ्क अनुसार 458 घरहरू पूर्ण वा आंशिक रूपमा क्षतिग्रस्त भएका छन्। त्यस्तै ठूलो संख्यामा चौपाग्यहरूको पनि मृत्यु भएको छ। यसले पहिलेदेखि नै आर्थिक संकट झेलिरहेका मानिसहरूको समस्या थप बढाएको छ। अधिकारीहरूका अनुसार दुर्गम क्षेत्रहरूबाट थप जानकारी प्राप्त भएसँगै मृतक र घाइतेको संख्या बढ्न सक्ने सम्भावना छ। स्थिति अझ गम्भीर हुनुको अर्को कारण देशको पूर्वी भाग अझै पनि गत वर्षको शक्तिशाली भूकम्पको असर हो। अगस्त र नोभेम्बरमा आएका ती भूकम्पमा 2200 भन्दा बढीले ज्यान गुमाएका थिए भने हजारौं परिवार घरबार विहीन भएका थिए। सगरमाथा समाचारमा अब पालो अर्थ समाचारको। नेपालका लागि अनरको आधिकारिक विक्रेताले आफ्नो नयाँ स्मार्टफोन अनर X9D Nepali बजारमा सार्वजनिक गरेको छ। शक्तिशाली कार्यक्षमता र मजबुतीलाई मुख्य विशेषता बनाएको यस फोनको लन्चसँगै कम्पनीले विशेष उपहार योजना समेत घोषणा गरेको छ। कम्पनीका अनुसार यो फोनको प्री-बुकिङ गर्ने एक भाग्यशाली ग्राहकले 58,59,979 रुपैयाँ मूल्य बराबरको दिपल S05 EV जित्ने अवसर पाउनेछन्। फोनको प्री-बुकिङ 2026 जनवरी 28 सम्म खुला रहनेछ। यस अवधिमा फोन बुक गर्ने ग्राहकहरूले 16,000 रुपैयाँ बराबरको अनर भोइस वाच 2 प्रो निशुल्क प्राप्त गर्नेछन्। यसका साथै प्री-बुकिङ गर्ने ग्राहकलाई 20,000 रुपैयाँ बराबरको विशेष सेवा प्याकेज समेत प्रदान गरिने कम्पनीले जनाएको छ। नेपाली बजारमा अनर X9D दुई भेरिएन्टमा उपलब्ध हुनेछ। 8 GB RAM र 256 GB storage भेरिएन्टको मूल्य 54,999 रुपैयाँ तोकिएको छ। त्यस्तै 12 GB RAM र 256 GB storage मूल्य 59,999 रुपैयाँ छ। यो स्मार्टफोनमा 8300 mAh को ब्याट्री र 108 मेगा पिक्सेलको हाई रेजोल्युसन क्यामेरा रहेको छ। यस फोनमा 2 मिटर 5 फुटको उचाइबाट खस्दा पनि नफुट्ने ड्रप रेसिस्टेन्स क्षमता र धुलो तथा पानी प्रतिरोध IP69K rating रहेको छ। इच्छुक ग्राहकले देशभरका अनरका आधिकारिक सोरुम वा रिटेल स्टोरमा गई फोन प्रिबुक गर्न सक्नेछन्। सगरमाथा समाचारमा अब पालो खेल समाचारको। काठमाडौँमा जारी एन्फा राष्ट्रिय लिगमा एपीएफ क्लबले सङ्कटा क्लबलाई पराजित गरेको छ। त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा आइतबार भएको खेलमा एपीएफले सङ्कटालाई 2-1 गोल अन्तरले पराजित गरेको हो। एपीएफको जितमा प्रदीप लामाले खेलको 29औं मिनेट र युवराज खड्काले खेलको 51औं मिनेटमा गोल गरेका थिए भने सङ्कटाका तर्फबाट गणेश हमालले खेलको 81औं मिनेटमा सान्त्वना गोल गरेका थिए। लगातारको जितसँगै एपीएफको 9 अङ्क भएको छ भने सङ्कटाको 5 अङ्क रहेको छ। त्यस्तै आइतबार नै भएको पहिलो खेलमा फ्रेन्च क्लबलाई पराजित गर्दै न्युरो टिम एनआरटीले लगातार तेस्रो जित हात पारेको छ। साधोबाटो स्थित एन्फा कम्प्लेक्समा भएको खेलमा एनआरटीले फ्रेन्च क्लबलाई 1-0 गोल अन्तरले पराजित गरेको हो। एनआरटीको जितमा एकमात्र निर्णायक गोल आशिष गुरुङले खेलको 67औं मिनेटमा गरेका थिए। लगातारको जितसँगै एनआरटीले 4 खेलबाट 9 अङ्क पुर्याएको छ भने समान खेल खेलेको फ्रेन्चको 4 अङ्क रहेको छ। डब्लुबीसी मोइथाई नेपालको आयोजनामा काठमाडौँमा EFS fight night 7 आयोजना हुने भएको छ। डब्लुबीसी मोइथाई नेपालले आइतबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै आगामी जनवरी 31 तारिकका दिन मितेरी स्पोर्ट्स हब बुढा नीलकण्ठमा EFS fight night 7 आयोजना गर्न लागि जनाएको हो। राष्ट्रिय स्तरको उक्त प्रतियोगितामा नेपालका 7वटै प्रदेश र 24 जिल्लाका 15 जिमबाट 70 खेलाडीहरू सहभागी हुनेछन्। त्यसैगरी भारतबाट पनि अन्तर्राष्ट्रिय सहभागिता रहने आयोजकले जनाएको छ। त्यस्तै प्रतियोगितामा WBC Muay Thai राष्ट्रिय उपाधिका लागि गुमन घरती मगर, कर्ण बहादुर मगरवाती, आलिस बमजन र लाक्पा तामाङ प्रतिस्पर्धामा उत्रनेछन्। विजेतालाई 50,000 नगद पुरस्कार सहित WBC Muay Thai उपाधि बेल्ट प्रदान गरिने समेत आयोजकले जानकारी दिएको छ। उक्त प्रतियोगिता डिसोमको एन्सर स्पोर्ट्स र डिसोम गो एपबाट प्रत्यक्ष प्रसारण हुने WBC Muay Thai नेपालका अध्यक्ष राजु राईले जानकारी दिनुभयो। प्रधान सेनापति खुला म्याराथन प्रतियोगिताको 11औं संस्करण आउँदो माघ 24 गते शनिबार आयोजना हुने भएको छ। नेपाली सेनाले आइतबार भद्रकालीमा पत्रकार सम्मेलन गर्दै 263औं सेना दिवसको अवसरमा आगामी माघ 24 गते प्रधान सेनापति खुला म्याराथन दौड प्रतियोगिता आयोजना गर्न लागि जनाएको हो। 52.195 किलोमिटरको पुरुष खुला म्याराथन, 21 किलोमिटरको पुरुष तथा महिला हाफ म्याराथन, 10 किलोमिटर दौड र 5 किलोमिटर वाकाथन र दौडको आयोजना हुने सेनाले जनाएको छ। 42.195 किलोमिटरको पुरुष खुला म्याराथनका विजेताले 3 लाख रुपैयाँ नगद सहित मोटरसाइकल पुरस्कार जित्नेछन्। दोस्रो हुनेले 2 लाख र तेस्रो हुनेले 1 लाख प्राप्त गर्नेछन्। त्यस्तै हाफ म्याराथनतर्फ पुरुष तथा महिलातर्फका विजेताले 1 लाख र मोटरसाइकल र स्कुटर, दोस्रोले 75,000 र तेस्रो खेलाडीले 50,000 रुपैयाँ प्राप्त गर्नेछन्। अन्य विधाका विजेताले 10, दोस्रोले 7 र तेस्रो खेलाडीले 5,000 रुपैयाँ प्राप्त गर्ने सेनानी गगन महतराले जानकारी दिनुभयो।
2082 बलियो एकता सुरक्षित राष्ट्र नारासहित यही माघ 24 गते शनिबारका दिन सञ्चालन गर्न गइरहेको सबैमा जानकारी गराउन चाहन्छु। यो 42 किलोमिटर म्याराथनतर्फ पुरुष खुल्ला, 21 किलोमिटर हाफ म्याराथनतिर महिला पुरुष खुल्ला, 10 किलोमिटरतर्फ सैनिक अधिकृत महिला पुरुष, सैनिक सहचारी तथा सहचारी कार्यालयमा कार्यरत पदाधिकारीहरू महिला पुरुष, सैनिक महाविद्यालय र अवकाशप्राप्त तथा सेवारत सकल दर्जाका कक्षा 10 र 12 मा अध्ययनरत इच्छुक छोराछोरीहरू र कक्षा 10 र 12 मा अध्ययनरत गैर सैनिक व्यक्तिहरूका छोराछोरीहरू र 5 किलोमिटर वाकथनतर्फ प्रमुख अतिथिज्यू लगायत आमन्त्रित उच्च पदस्थ व्यक्तित्वहरू र 5 किलोमिटर दौडतर्फ सैनिक आवासीय महाविद्यालयमा अध्ययनरत कक्षा 7 देखि 9 कक्षासम्मका इच्छुक छात्र छात्राहरू।
सेनाले म्याराथनमा 250, हाफ म्याराथनमा 600, अफिसियल गरी 300 गरी 2500 को सहभागिता रहने विश्वास लिएको छ भने जङ्गी अड्डाबाट सुरु हुने म्याराथन विभिन्न स्थान हुँदै पुनः सोही ठाउँमा आएर टुङ्गिने सेनाले जनाएको छ। छैटौं टाइगर कप राष्ट्रिय तथा अन्तर्राष्ट्रिय आमन्त्रित क्लब च्याम्पियनसिपमा महिलातर्फ न्यू डायमन्ड स्पोर्ट्स क्लब र थाइल्यान्ड क्विन्स विजयी भएका छन्। त्यस्तै पुरुषतर्फ पर्वत जिल्ला भलिबल संघले लगातार दोस्रो जित निकालेको छ। पोखरा रङ्गशाला स्थित भलिबल कोर्टमा जारी प्रतियोगिता अन्तर्गत महिलातर्फको पहिलो खेलमा न्यू डायमन्डले विभागीय टोली सशस्त्र प्रहरी बल एपीएफ माथि 3-0 को सोझो सेटमा पराजित गरेको छ। न्यू डायमन्डले पहिलो सेट 25-17, दोस्रो सेट 25-21 र तेस्रो सेट 25-23 ले आफ्नो पक्षमा पार्यो। न्यू डायमन्डको यो लगातार दोस्रो जित हो। दोस्रो खेलमा महिलातर्फ थाइल्यान्ड क्विन्सले नेपाल पुलिस क्लबलाई पाँचौं सेटमा पराजित गर्यो। पहिलो दुई सेट गुमाएको थाइल्यान्डले पछिल्ला तीन सेटमा उत्कृष्ट पुनरागमन गर्दै जित दर्ता गर्न सफल भयो। पुलिसले पहिलो सेट 25-22 र दोस्रो सेट 25-20 ले जित निकालेको थियो, तर त्यसपछिका सेटमा पुलिस सम्हालिन सकेन। थाइल्यान्डले तेस्रो सेट 25-23, चौथो सेट 25-14 र पाँचौं सेट 16-14 ले जित निकाल्यो। पुरुषतर्फको तेस्रो खेलमा पर्वत भलिबल संघले सशस्त्र प्रहरी बल एपीएफलाई 3-1 को सेटमा पराजित गर्यो। लगातार दोस्रो जित दर्ता गरेको छ। पहिलो सेट 25-18 ले आफ्नो पक्षमा पारेको पर्वतले दोस्रो सेट 25 21-25 ले एपीएफलाई सुम्पिएको थियो। त्यसपछिका दुई सेटमा पुनरागमन जित निकाल्दै पर्वतले तेस्रो सेट 25-19 र चौथो सेट 25-15 ले जित निकालेको हो। यसअघि पर्वतले आफ्नो पहिलो खेलमा नेपाल पुलिस क्लबलाई पाँचौं सेटमा पराजित गरेको थियो। नेपाल तेक्वान्दो संघको आयोजनामा चौथो माउन्ट एभरेस्ट अन्तर्राष्ट्रिय तेक्वान्दो प्रतियोगिता तथा दोस्रो माउन्ट एभरेस्ट जीसीएस अन्तर्राष्ट्रिय पुम्से प्रतियोगिता फागुन 1 गतेदेखि हुने भएको छ। प्रतियोगितामा 20 राष्ट्रका करिब 1500 खेलाडीको सहभागिता रहने आयोजक संघका उपाध्यक्ष भानबहादुर चन्दले आयोजित पत्रकार सम्मेलनमा जानकारी गराउनुभयो। गेरोगी पुम्सेतर्फ जम्मा 74 स्वर्णका लागि प्रतिस्पर्धा हुनेछ। प्रतियोगितामा राष्ट्रिय खेलकुद परिषदले सञ्चालन गरिरहेको मिसन 2026 को विशेष प्रशिक्षणमा रहेका खेलाडी पनि सहभागी हुने आयोजक संघका सदस्य कुमार लामा घिसिङले बताउनुभयो। प्रतियोगिता सञ्चालन गर्न करिब 3 करोड खर्च लाग्ने आयोजकले जनाएको छ। 6 दिने प्रतियोगिताका खेलहरू त्रिपुरेश्वर स्थित राखेपको कबडहलमा खेलाइने जनाइएको छ। सगरमाथा समाचारको अन्त्यमा मुख्य समाचार पुनः एकपटक। नेपालमा अवसरको पहिचान गर्न युवा विद्यार्थीहरूलाई प्रधानमन्त्री कार्कीको आह्वान। मुलुकमा देखिने तमाम व्यथितिबाट नभागी आफै डटेर सामना गर्न सुझाव। आसन्न निर्वाचनमा पनि पुराना र अनुभवी राजनीतिक खेलाडी मैदानमा आफ्नो राजनीतिक पकड जोगाउन कडा चुनौती। समयमा नै दाबी भुक्तानी नहुँदा स्वास्थ्य बीमा संकटमा, स्वास्थ्य बीमामा व्यापक दुरुपयोग भएको स्वास्थ्य मन्त्री गौतमको भनाई। अफगानिस्तानमा भारी हिमपात र मुसलधारे वर्षाले व्यापक विनाश, 61 जनाको मृत्यु, 110 भन्दा बढी घाइते। र काठमाडौँमा जारी एन्फा राष्ट्रिय लिग फुटबल प्रतियोगितामा एपीएफ क्लब विजयी, सङ्कटा क्लब 2-1 गोल अन्तरले पराजित। हवस् त सगरमाथा समाचार अहिलेलाई सकियो। तपाई समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmathatvnepalमा हेर्न सक्नुहुनेछ। तपाई हामीलाई फेसबुकमा पनि facebook.com/stvnepalमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल, तपाईको तेस्रो आँखा सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।